भगवान शिवसँग सम्बन्धित अनेकौं धर्मग्रन्थ प्रचलित छ। सबैभन्दा बढी प्रामाणिक भने शिव पुराण नै मानिने गर्छ। यो ग्रन्थमा भगवान शिवले माता पार्वतीको लागि मृत्युसँग जोडिएका केही संकेत बताएका छन्। यी संकेतले मृत्युको समयको बारेमा जानकारी दिन्छ। नम्बर 1, यदि अचानक कुनै व्यक्तिको शरीर सेतो वा पहेँलो भएमा वा शरीरमा कुनै रातो नशान देखा परे उसको मृत्यु 6 महिनाभित्र हुन सक्छ। नम्बर 2, यदि कसैको मुख, कान, आँखा र जिब्रोले एकैसाथ काम गर्दैन उसको जीवनको केवल 6 महिना मात्र बचेको हुनेछ। नम्बर 3, यदि कुनै व्यक्तिको घाँटी र मुख बारम्बार सुक्खा लाग्न थाल्छ उसको मृत्यु 6 महिनाभित्र सम्भव छ। नम्बर 4, जब कसैको बायाँ हात लगातार फरफराउँछ, तालु सुक्खा हुन्छ, उसको मृत्यु 1 महिनाभित्र हुन सक्छ। नम्बर 5, जसलाई चन्द्र वा सूर्यको आसपास कालो वा रातो घेरा देखाइदिन्छ उसको मृत्यु 15 दिनको भित्र हुन सक्छ। नम्बर 6, जसलाई चन्द्रमा वा तारा ठिकसँग देखाइदिँदैन वा कालो देखाइदिन्छ उसको मृत्यु 1 महिनाभित्र हुन सक्छ। नम्बर 7, जुन मानिसलाई अचानक निलो माखाले घेर्छ उसको आयु लगभग महिनाभित्र हुन सक्छ। नम्बर 9, जब कुनै व्यक्तिले आफ्नो छाया बिना टाउकोवाला देख्छ उसको मृत्यु 6 महिनामा हुनेछ। नम्बर 10, जसलाई आगोको प्रकाश देखाइदिँदैन, चारैतिर अँध्यारो देखाइदिन्छ उसको मृत्यु 6 महिनाभित्र हुने पुराणमा उल्लेख छ। हिन्दू धर्ममा शुभ र अशुभको पुरानो मान्यता अझै पनि जीवितै छ। विभिन्न संकेतका आधारमा शुभ र अशुभका बारेमा जान्न सकिन्छ। त्यस्ता संकेतलाई सम्झनु आवश्यकता हुन्छ। केही यस्ता संकेत छन् जसले भविष्यमा कसरी धन प्राप्त हुन्छ भन्ने कुराहरूको बारेमा पहिले नै संकेत दिन्छ, जुन यस प्रकार छन्। 1, दीपावलीको दिन यदि कोही सुन्दरी देखिन् भने तपाईलाई धन प्राप्त हुने संकेत हुन सक्छ। 2, यदि तपाईको दाहिने भागमा सिधा हातमा लगातार चिलाइरह्यो भने सम्झनुहोस् तपाईलाई धन प्राप्त हुन सक्छ। नम्बर 3, बिहिबारको दिन कुनै कुमारी कन्यालाई पहेँलो वस्त्रमा देख्नुभयो भने शुभ संकेत मान्नुहोस्, तपाईलाई धन लाभ हुन सक्छ। यदि सपनामा तपाईले लेनदेनको समयमा हातबाटै पैसा खसेको सपना देख्नुभयो भने तपाईलाई धन प्राप्त हुन सक्छ। नम्बर 5, यदि कोही मानिसले सपनामा आफूलाई कानुनी मुद्दा लागेको र त्यसमा ऊ निर्दोष साबित भई छुटेको देख्यो भने पनि सो नसोचेको धन प्राप्त हुन सक्छ। जो व्यक्ति सपनामा मोती, गंगा, हार, मुकुट देख्छ उसको घरमा सधैँ लक्ष्मीको वास हुन्छ। कुमारीले घैँटो बनाएको देख्छ उसलाई पनि धन प्राप्त हुन सक्छ। जो मानिसले आफूलाई टाउको खुलाइदिएको अवस्था देख्छ उसलाई पनि धन प्राप्ति हुन सक्छ। नम्बर 7, यदि तपाई धन सम्बन्धी कामको लागि बाहिर जान कपडा लगाउँदै गरेको अवस्थामा तपाईको हातबाट पैसा खस्यो भने पनि तपाईलाई धन प्राप्ति हुन सक्छ। बिहान सुतेर उठेको बेलामा यदि कोही मगन्ते या जोगी तपाईको ढोकामा आयो भने त्यसलाई खाली हात नफर्काउनुहोस्, किनकि तपाईलाई नमागिकनै धन प्राप्ति हुन सक्छ। नम्बर 9, यदि सपनामा आफैले धोती लगाएर कपडामा बटन लगाएको देख्नुभयो भने धनका साथ सम्मान पनि मिल्दछ। यदि कसैलाई चेक काटेर दिएको सपना देख्नुभयो भने त्यसैका आधारमा धन प्राप्त हुनुका साथ व्यापार व्यवसायमा वृद्धि हुन्छ। नम्बर 10, सपनामा होस् या विपनामा कहीँ जान लागेको समयमा या यदि कसैले न्याउरी मुसाले बाटो काटेको सपना देख्यो भने अथवा सुतेर उठ्दै गरेको बेलामा न्याउरी मुसालाई देख्नुभयो भने गोप्य धन प्राप्त हुने सम्भावना हुन्छ। नम्बर 11, यदि कसैले सपनामा दियो बालेको या कसैलाई पैसा सापटे दिएको देख्यो भने उसलाई अनपेक्षित रूपमा धन प्राप्ति हुन सक्छ। नम्बर 12, यदि सपनामा कसैलाई गर्दन चिलायो भने पनि धन लाभ हुन सम्भावना हुन्छ। बोटमा पाकेको सुन्तला या खेतमा पाकेको गहुँ देख्यो भने उसलाई छिटै धन प्राप्ति हुने सम्भावना हुन्छ। जब कुकुरले अचानक जमिनमा पटक पटक टाउको रगटेको देख्नुभयो भने त्यस्तो ठाउँमा धन गाडेको हुन सक्छ।
साथै सपनामा उसको दाहिने हातमा सेतो रङको सर्प टोक्छ, उसलाई धेरै धन प्राप्ति हुन सक्छ। नम्बर 15, आफ्नो प्रेमी प्रेमिकासँग सम्बन्ध विच्छेद गरेको सपना देख्यो भने पनि त्यसको आधारमा धन प्राप्ति हुन्छ। नम्बर 16, शुक्रबारका दिन केसरी रङको गाई देखियो वा दर्शन गर्ने मौका पाइयो भने धन प्राप्ति हुन सक्छ। नम्बर 17, यदि कोही यात्री घर फर्किरहेको हुन्छ र बायाँतिर रोकियो भने उसलाई थोरै समयका लागि धन प्राप्ति हुन सक्छ। यदि कुनै व्यक्तिले कुनै ठाउँ वा नगरमा प्रवेश गर्ने समयमा दायाँतर्फ अंगुर देखियो भने उसलाई धन प्राप्ति हुन सक्छ। सपनामा हरियो फुलबारी तथा अनार र ऊँट देखियो भने धन प्राप्ति हुने योग बन्दछ। नम्बर 19, कहीँ जाँदै गरेको अवस्थामा यदि बाटोमा सुन्दर महिला या कन्या देखियो भने त्यसलाई धन प्राप्तिको संकेत मान्न सकिन्छ। नम्बर 20, यदि कोही सपनामा टाउको कनाउँदै गरेको देखियो भने त्यसकै कारण पैसा मिल्न सक्छ। यदि आँखा कन्याउँदै गरेको देखे भने पनि पैसा मिल्न सक्छ। सपनामा गाडेको धन देखियो भने पनि सम्पत्ति वृद्धि हुन सक्छ।
Subscribe, press the bell icon.
दुध दिने भैँसी देखे उत्तम अन्नलाभ, खाली थाल देखे धन प्राप्तिको योग, गुड खाएको देखे राम्रो समय आउने संकेत, सिंह देखे शत्रु सामु विजय, हात्ती देखे ऐश्वर्य प्राप्ति, ऊँट देखे धन लाभ, सूर्य देखे खास व्यक्तिसँगको भेट, औँठी लगाएको देखे सुन्दरी स्त्री प्राप्ति हुन सक्ने, आकाशमा उडेको देखे लामो यात्रा हुन सक्ने, आँप खाएको देखे धन प्राप्ति, अनारको रस पिएको देखे प्रचुर चुचो मुख भएको चरा देखे व्यवसायमा लाभ, बादल देखे चाँडै बढुवा हुन सक्ने, घोडा चढेको देखे व्यापारमा उन्नति, ऐनामा अनुहार देखे कुनै महिलासँगको प्रेम, बगैँचा देखे खुसी मिल्ने, कपाल काटेको देखे ऋणबाट छुटकारा, ओछ्यान देखे धन लाभ वा दीर्घायु, बुलबुल देखे विद्वान व्यक्तिसँग भेट हुने, आफै हाँसेको देखे कसैसँग विवाद हुन सक्ने, आफै रोएको देखे प्रसन्नताको अवसर वा समाचार प्राप्त हुने, फूल देखे प्रेममा मिलन, शरीरमा फोहोर लागेको देखे धन पुलमा यात्रा समाजको हितमा काम हुने, प्यास लागेको देखे लोभ बढ्ने, पान खाएको देखे सुन्दर स्त्री प्राप्ति, पानीमा डुबेको देखे राम्रो
धन प्राप्त, प्राप्तिको योग, कार्य हुने, धनी व्यक्ति देखे
धन प्राप्तिको योग, बदाम खाएको देखे धन प्राप्ति, अन्डा खाएको देखे पुत्र प्राप्ति, आफ्नै सेतो कपाल देखे आयु बढ्ने, बिच्छी देखे प्रतिष्ठा प्राप्त हुने, पहाड चढेको देखे उन्नति मिल्ने, तरबार देखे शत्रुसँग विजय, हरियो साग देखे प्रसन्न हुने, तोप देखे
शत्रुनाश, धनुष चलाएको
देखे इच्छा पूर्ण हुने, सम्मान वृद्धि, तरबुजा खाएको देखे कसैसँग दुश्मन हुन सक्ने, जहाज देखे टाढाको
कोइली देखे यात्रा हुने, घर बनाएको
प्रसिद्धि मिल्न सक्ने, घोडा देखे सङ्कट टाढा हुने, मोती देखे
पुत्री प्राप्ति,
अनार देखेमा धन प्राप्तिको योग, गाडेको धन देखे अचानक धन लाभ, बजार देखे दरिद्रता टाढा हुने, मृत व्यक्तिसँग गफ गरेको देखे मनले चाहेको इच्छा चामल देखे शत्रुता समाप्त, पूजापाठ गरेको देखे समस्याको अन्त्य,
पुरा हुने, शिशु चलेको देखे रोकेको धन प्राप्ति हुन सक्ने, कुनै फलको गुदी
देखे शीघ्र धन लाभ, पलङ पर सोना गौरव प्राप्ति, हराभरा जङ्गल देखे प्रसन्नता मिल्ने, खुला दरबार देखे नयाँ व्यक्ति मित्रता बन्न सक्ने, बन्द दरबार देखे धनको नोक्सान, खाएको देखे धन र प्रसिद्धि प्राप्ति, चस्मा लगाएको देखे
ज्ञान बढ्ने, पुरी खाएको देखे समाचार मिल्ने,
प्रसन्नताको तावा देख्ने गुप्त रहस्य पत्ता लाग्ने, बत्ती बालेको देखे नयाँ अवसर पाउने, आकाशमा बिजुली चम्केको देख्नु कार्य व्यवसायमा
स्थिरता, आँसु देखे आकस्मिक धन लाभ,
विदाई समारोह धन
सम्पत्तिमा वृद्धि, भाँचिएको छत देख्नु हरेको धन प्राप्ति हुन्छ।